म त दाइ कालो भएको नि, नेपालबाट नेपालमा अलिक सेतो थिएँ नि म।
होइन होला।
हो दाइ, निस्मालाई सोध्नु त नत्र। ल दाइ, बिरयानीमा मासु नै होइन। गाइजहरू, म चाहिँ कफी बनाउन थालेको। अनि खासै आजकल चाहिँ गर्मी भएर कफी खान मन लाग्दैन क्या होइन। अनि कहिलेकाहीँ चाहिँ क्रेभिङ हुन्छ कफी खान मन लाग्ने मलाई पनि, गर्मी भए पनि। अनि आजको मौसम चाहिँ ठिकै छ, त्यति गर्मी पनि छैन। अनि उता निस्पालाई काममा पुऱ्याएर आएर सुतेको थिएँ म। अनि सुतेर अब उठेँ, त्यसपछि खाना बनाउनु पर्ने छ आज। खाना नबनाएको धेरै दिन भयो मैले चाहिँ, त्यही भएर आज खाना बनाउने भनेर सोचिरहेको छु। अब हेरौँ के हुन्छ। सबभन्दा पहिला चाहिँ कफी बनाएर खान्छु, अनि त्यसपछि माइन्ड फ्रेस हुन्छ, अनि माइन्डले के भन्छ त्यही गर्नुपर्छ। आज चाहिँ म होइन पनिर र आलुको तरकारी बनाउँदैछु। फ्रोजन पनिर छ होइन, मैले चाहिँ यो पनिर चाहिँ लाइफमा फर्स्ट टाइम बनाउँदैछु कि, त्यही भएर कस्तो हुन्छ थाहा छैन। र एउटा रमाइलो घटना चाहिँ के छ भनेदेखि होइन, जुन जुन कुरा मैले फर्स्ट टाइम बनाउँछु नि त्यो कुरा एकदम मिठो हुन्छ क्या। अनि सेकेन्डचोटि थर्डचोटि अरूको भन्दा अपोजिट हुन्छ क्या। अरूको चाहिँ फर्स्टचोटि अलिक नमिठो हुन्छ, त्यसपछि सेकेन्ड थर्डचोटि इम्प्रुभ गर्दै जान्छन् होइन। मेरो चाहिँ फर्स्टचोटि चाहिँ एकदम मिठो हुन्छ क्या। अनि मलाई के लाग्छ भनेदेखि फर्स्टचोटि चाहिँ यो यो कुरामा कमजोर छ, म सेकेन्डचोटि चाहिँ यो इम्प्रुभ गर्छु भनेर लाग्छु, झन् खत्तम हुन्छ क्या। अब हेरौँ आज पनिर र आलुको तरकारी कस्तो हुन्छ। फर्स्ट टाइम बनाउँदैछु बनाउन चाहिँ। यो चाहिँ फ्रोजनवाला हो क्या होइन। अनि यो फ्रोजनवाला चाहिँ त्यो पानी हुन्छ नि त, अनि यसमा चाहिँ त्यो पानी उछिटेर मेरो हात पनि पोल्यो, उछिटिरहेछ। ओहो, खतरा हुँदो रहेछ गाइजहरू। मैले फर्स्ट टाइम बनाएको यो चाहिँ। फाइनल्ली पनिर र आलु चाहिँ पाकेर रेडी भइसकेको। अनि खै खासै मैले इमेजिन गरे अनुसारको चाहिँ अरूले बनाएको देखेको अनुसारको चाहिँ भएन। टेस्ट चाहिँ not bad, त्यति मिठो पनि छैन र त्यति नमिठो पनि छैन। यस्तो भएको छ गाइजहरू, एकचोटि म चलाएर देखाउँछु होइन, यस्तो भएको छ। अनि अब ठिक छ, फर्स्टचोटि बनाएको, खै हाल्न त सबै कुरा हालेको थियो, तैपनि त्यही त हो नि, अब खासै पकाएको छैन, त्यही भएर पनि मिठो भएन होला। मिठो भएन भन्न मिल्दैन, बट त्यो ग्रेभी जुन इमेजिन गरेर, जुन अरूको देखेर, जुन मैले भिडियोमा देखेर त्यो बनाएको थिएँ नि, त्यो चाहिँ भएन। ठिक छ, यति बनाउनु पनि ठुलो कुरा हो नि होइन। मैले चाहिँ क्या अहिलेसम्म बिहानदेखि उठेर कफी बाहेक केही पनि खाएको छैन। अनि अहिले चाहिँ यसो स्याउ टोक्न पऱ्यो भनेर स्याउ टोक्न थालेको। भित्रभन्दा चाहिँ बाहिरको चिसो हावा चलेको थियो क्या, अनि आएको अहिले पनि चिसो हावा चलिरहेछ चलाउँछु, तर घाम पनि लागिरहेछ क्या। सनस्क्रिन केही पनि लगाएको छैन। एकछिन बाहिर बस्नु पऱ्यो, घाम खानु पऱ्यो भनेर आएको। अब अरू नखाने घाम त खानु पऱ्यो नि त। म चाहिँ निस्मालाई लिन जाँदैछु। अनि अघि बाटोमा चाहिँ एकछिन पानी परेको थियो, फेरि बिहान घाम लागेको थियो, फेरि पानी पऱ्यो।
फेरि घाम लाग्यो, फेरि पानी पर्यो, अनि अहिले चाहिँ मौसम यस्तो छ है, फेरि पानी पर्ला जस्तो भएको छ, बट not sure. अनि आज चाहिँ मेरो फेरि कोस्टको पनि जान छ, सायद निस्मालाई घरमा ड्रप गरेर उता कोस्टकोतिर जान्छु होला तेल हाल्नलाई, किनकि भोलि मेरो नयाँ ठाउँमा कामको लागि बोलाएको छ। गाइजहरू म चाहिँ तेल हाल्न जाँदैछु कोस्टकोमा, पुग्न थालेँ, तेल हाल्न छ। गाइजहरू कोस्टकोबाट निक्लिन खोजेको, यस्तो ट्राफिक छ कि कहाँबाट निक्लिने थाहा नै छैन। गाइजहरू हामी चाहिँ तेल हालेर घर आइपुग्यौँ। अनि नुहाउन भनेर यो कपालभरि कस्तो चाय परेको छ क्या, चाय अति धेरै छ, अनि जान्छ कि भनेर आज चाहिँ तोरीको तेल लाएर अब एकछिन खाना खान्जेल बस्नु पऱ्यो, त्यसपछि नुहाउन छ। अनि बाहिर चाहिँ पानी परिरहेछ भर्खर, चिसो चिसो मौसम छ, पानी पनि परिरहेछ, आज मजा छ। सबैजना हामी घरमै छौँ। मेरो यो पिम्पलहरू छ, मैले निचार्दा नि निचारिनँ, तर कस्तो अहिले दाग बसेको छ क्या कालो, जाने हो कि नजाने हो थाहा छैन। ल गाइजहरू हामी चाहिँ यता सपिङ गर्न आएको छौँ। आज घरमा बिरयानी बन्छ अरे, अनि दही सकिरहेको थियो क्या, अनि त्यही भएर दही लिन दाइ र म यता सधैँ आउने ठाउँमा आइरहेको छौँ है। दाइले त्यो एक्सर्साइज हान्नुभएको थियो एकै दिन टन्न, दाइको खुट्टा दुखेर गाह्रो भइसक्यो, हिँड्न भएको छैन, तैपनि दाइ हिँडिरहनु भएको छ। ल अब हामी सामान लिएर आउँछौँ है त।
क्रेभिङ्स भन्ने कि
खोइ त के भने मेरो यस्तै हुन्छ सानोदेखि त्यही हो क्या, त्यो भएर 6 महिना बढी खान्छु म, अनि 6 महिना चाहिँ एकचोटि मात्रै खाएपछि पुग्छ। हामी चाहिँ अल्डीमा जाँदैछौँ। अझ हाम्रो सपिङ धेरै छैन, दुध दही मात्रै हो मेन चाहिँ टार्गेट, अब अरू केही पाइयो भने लगिन्छ होला भने। ल गाइजहरू हामी चाहिँ यहाँ दही र दुध लिन आएको थियौँ, अनि दही चाहिँ रहेन रहेछ क्या हामीले लग्नेवाला, अनि त्यही भएर हामी अल्डीबाट निक्लेर अब कोल्सतिर जाँदैछौँ। अनि कोल्समा एकै ठाउँमा दुध र दही लिने भनेको यहाँदेखि दुध बोक उहाँ गएर दही किन, यहाँ झ्याउ लाग्छ यस्तो जाडो छ, त्यही भएर चाहिँ अब हामी कोल्समै गएर सबै कुरा लिन्छौँ। सबै कुरा महँगो छ दाइ, महँगो
प्राइस लाइन बन्द भइसकेछ।
भइसक्यो नि त। किन के थियो र त काम, के थियो?
अँ, फेरि नबिलामा कालो भयो भनेर।
ल दाइले फेयर लभली लग्ने भनेर कालो भएर गाह्रो छ दाइलाई पनि। म
अस्ति तिमीले कहाँ दिएको थियो नि सलमान खानको फेरि लभली?
त्यो आन्टीकोमा बेटाकोमा।
अँ,
ल हामी कोल्समा जाँदैछौँ। म त दाइ कालो भएको नि, नेपालमा अलिक सेतो थिएँ नि म।
होइन होला।
हो दाइ, निस्मालाई सोध्नु त नत्र।
हो।
म त्यो पहिला पर्थमा हुँदा चाहिँ डेली पौडी खेल्न जाने कि, अनि त्यो पौडी खेल्न जाने भएर चाहिँ नि त्यो सनस्क्रिन के नलाउने, बिचमा गएर अनि बसेपछि अनि डढिहाल्छ नि, मेरो त्यस्तै भयो खास गरी चाहिँ। हामी चाहिँ कोल्समा आएको थियौँ कि होइन, अनि कोल्समा चाहिँ यो अङ्गुर रहेछ $5मा, अनि नेक्टेरियन पनि रहेछ 3.3 पर केजी रहेछ क्या। अनि यो चाहिँ पछि रेकर्ड हुन्छ भनेर चाहिँ मैले भिडियो बनाएको क्या। अब अहिले भिडियो बनायो भने पछि हेर्न हुन्छ नि त यो कहाँ प्राइस कति के रहेछ भनेर।
हेर न आमा, यस्तो यस्तो बहिनीले कति खान्छ
ओ my God, यस्तो यस्तो है केक। हामी यहाँ कोल्समा पनि खोजिरहेछौँ, तर त्यो हामीले भनेको चाहिँ पाइरहेको छैन दही। अब अर्कै लग्नु पर्ला जस्तो छ दही। ल गाइजहरू हामीले चाहिँ दही र दुधले बोकेर हिँड्यौँ, त्यो पनि कुन ठाउँबाट हामी लिन आएको, कुन ठाउँबाट लगिरहेछौँ केही छैन। ल अब हामी घरमा गएर बिरयानी बनाउँछौँ, अनि म भिडियो बनाउँछु है त। ल गाइजहरू आज पनि फाइनल्ली हाम्रो घरमा चाहिँ बिरयानी बन्दैछ, सब तयारी हुँदैछ है, निस्माले बनाउँदैछ। अनि मैले चाहिँ रायताको लागि प्याज काँक्रो कट गरिसकेँ। ल अब आज पनि बिरयानी बन्दैछ है त। म धेरै मोटाइ चाहिँ खाएको खाइ खाएको खाइ खाएको खाइ। हजुर के गर्नु पऱ्यो, प्याज काटेको आँखा पोल्यो। Finally biryani is ready. ओ ल ए बिरयानी त के गिलो गिलो भएछ त आज त, खोइ मासु छैन त। ल दाइ बिरयानीमा मासु नै छैन।
त्यही भएर त बहिनी नखानु भन्दैछु नि।
ल गाइस हामी बिरयानी खान्छौँ है त।
तपाईँहरूले त डिट्टो त्यो जस्ट 65 पोइन्ट्स के बहिनी भने मतलब त्यसको वर्क एक्सपिरियन्स एक वर्षको रहेछ।
ए, त्यही भएर।